नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम अर्थविशेषमा स्वागत छ। म कृष्ण खनाल। दर्शकवृन्द, हामीले खास गरी प्रदेश नम्बर 5 अन्तर्गत नेपालगञ्ज क्षेत्रीय प्रसारण केन्द्रबाट यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यस कार्यक्रममा हामीले समग्र यस प्रदेश नम्बर 5 मा जडीबुटीको अवस्था कस्तो छ र खास गरी यो नेपालगञ्जमा यस क्षेत्रकै 5 र 6 नम्बर क्षेत्रबाट जडीबुटीहरू कुन अवस्थामा आउँछ, कसरी हामी यहाँबाट बिक्री वितरण गरिरहेका छौँ भन्ने विषयमा पनि आज हामी केन्द्रित रहनेछौँ। र यिनै विषयलाई समेट्नका निम्ति हामीसँग हुनुहुन्छ नेपाल जडीबुटी व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष मोहम्मद याकुब अन्सारी। उहाँ विगत लामो समयदेखि जडीबुटी व्यवसायमा हुनुहुन्छ र निकै अनुभवी नेता पनि हुनुहुन्छ र व्यवसायी पनि हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा कुराकानी गर्नेछौँ आज। स्वागत छ यहाँलाई।
धन्यवाद।
याकुबजी, जस्तै भनौँ न, अब तपाईँ एउटा परिपक्व व्यवसायी पनि हो, एउटा परिपक्व लिडर पनि हो, व्यवसायीहरूको लिडर पनि हो। यो पश्चिम क्षेत्रकै हब मानिन्छ जडीबुटीको यो नेपालगञ्ज भनेको चाहिँ भनौँ न सबै ठाउँबाट साबिकका मध्य र सुदूरपश्चिमाञ्चलका अधिकांश पहाडी जिल्ला, हिमाली जिल्लाबाट जडीबुटीहरू नेपालगञ्ज आउने र यहाँबाट बेच्नुपर्ने, जस्तो भारतमा हुन्छ अथवा अन्य देशमा हुन्छ, त्यहाँ बिक्री वितरण गरिन्छ। अहिलेसम्मको चाहिँ ट्रेन्ड त्यो हो। के छ अहिले जडीबुटीको अवस्था?
जडीबुटीको अवस्था अहिले के छ, वास्तविकमा हजुरले जुन क्वेसन फर्स्ट राख्नुभयो कि यो सम्पूर्ण मध्यपश्चिम सुदूरपश्चिमबाट जडीबुटी यहाँ आउँछ। म भन्छु मध्यपश्चिम सुदूरपश्चिम त छँदैछ, यो अधिराजभरिको जडीबुटी नेपालगञ्जमा बेच बिक्री सबै हुन्छ। यहीँबाट चाहिने चाइना पठाउनु छ भने मान्छेले यहीँबाट पठाउँछ, अनि त्यसपछि भारत पठाउनु छ त यहीँबाट पठाउँछ, अमेरिका जान्छ त यहीँबाट पनि यहीँबाट जान्छ। त्यसले गर्दा यो सबभन्दा पहिला त मैले यो बारम्बार यो कुरा उठाइराखेको छु कि एउटा हबको रूपमा चाहिँ यो बाँके जिल्लाले यसको नाम जडीबुटीको नाम राखिदिनु पर्यो हबको रूपमा। तर अहिले यो कुनै पनि सरकार अहिलेसम्म जुन पनि सरकार आएछ हाम्रो माग यो छ, तर अहिलेसम्म सरकारहरूले केही पनि गरेको छैन। अर्को कुरा के छ, जडीबुटी त वास्तवमा आउँछ। अहिले पहिला जस्तो जडीबुटी जुन हिसाब तरिकाले आउँथ्यो, जुन हिसाबले चाहिने क्वान्टिटीमा आउँथ्यो, त्यो अहिले छैन। अहिले त्यो जडीबुटी त्यो हिसाबले आइराखेको छैन। किन जडीबुटी जङ्गलमा मात्रै भर परेपछि वास्तविकमा जङ्गलले कति कति दिनसम्म हामी खन्ने हो, कति वर्षसम्म हामी खन्ने हो। जडीबुटी खेतीतिर हामीले जानुपर्छ।
भनेपछि यहाँले भन्नुभयो नि जडीबुटी पहिला जस्तो तुलनामा अहिले चाहिँ आउँदैन, क्वान्टिटी कम आउँछ भन्नुभयो। कुन कुन जडीबुटी आउँछ? खास गरी यो नेपालगञ्ज त एउटा केन्द्रीय कार्यालय नै भयो, एउटा हब पनि भयो होइन, देशभरिको जडीबुटी आउँछ भनेर यहाँले भनि पनि सक्नु भएको छ। कस्ता कस्ता जडीबुटीहरू आउँछन् यहाँ?
जडीबुटी हेर्नुहोस्, याचा गुम्बादेखि लिएर सबभन्दा महँगो जडीबुटी अहिले याचा गुम्बा छ। याचा गुम्बादेखि लिएर सबभन्दा सस्तो 10 रुपियाँ केजी पनि जडीबुटी छ। त्यो याचा गुम्बादेखि लिएर तलासम्म मूल्यको पनि जडीबुटी यहाँ आउँछ, नेपालगञ्जमा आउँछ, खपत पनि भइराखेको छ। नेपालगञ्जमा कुनै पनि जडीबुटी आएपछि यो होइन कि अब यो बाँके जिल्लामा या नेपालगञ्जमा बिक्दैन, यो अर्का ठाउँमा लैजानु, चाहे त्यो सस्तो मोलको जडीबुटी होस् चाहे त्यो महँगोको जडीबुटी होस्, बिक्ने कुरा व्यापारीहरू किसानहरू जो लिएर आउँछन् त्यो बिक्छ यहाँ यो नेपालगञ्जमा।
भनेपछि नेपालगञ्जमा जडीबुटी बिक्छ, यहाँ बजार भने खास गरी बजार भनेको यही हो भन्ने चाहिँ देशभरिकै जडीबुटी व्यवसायीलाई थाहा छ र यहीँ आउँछ भनेर यहाँले पनि यो भनिरहँदा पछिल्लो समय जडीबुटी व्यवसायीहरूको चाहिँ कस्तो छ आकर्षण जडीबुटीप्रति, जस्तो सङ्कलन गर्नेदेखि लिएर होइन, अब टिप्न जाने कुराहरूदेखि लिएर कतिको आकर्षण छ अहिले व्यापारीहरूको?
जडीबुटीमा कसैले जडीबुटीको व्यापार छोडेको पनि छैन, किसानहरूले पनि टिप्न पनि छोडेको छैन, सङ्कलन गर्न पनि छोडेको छैन। तर जडीबुटीमा बाधा अडचन चाहिँ बढी छ। सबभन्दा बाधा अडचन चाहिँ यो सरकारले हटाइदिएपछि वास्तविकमा जडीबुटी फस्टाउँछ। जडीबुटी फस्टाएपछि त्यो सरकारको राजस्व पनि फस्टाउँछ। हेर्नुहोस्, जडीबुटीमा बिना राजस्वको कुनै जडीबुटी छैन कि जडीबुटी राजस्व नतिरेर लिएर आएको हो। जडीबुटीको राजस्व तिरेर अनि सङ्कलन हुन्छ। पहिला सङ्कलन इजाजत दिन्छन्, त्यसपछि चाहिँ सङ्कलन गर्छन्, त्यसपछि लिएर आएर बेचबिखन हुन्छ। त्यसले गर्दा यो जडीबुटीमा यति छ कि कमसेकम सरकारले राजस्व तिरिसकेपछि त्यसले आफ्नो बिलबाट चाहिँ बेचबिखन गर्न पाउनुपर्ने हुन्छ। तर सरकारले अहिले त्यो पनि ल्याएको छैन नीति, कुनै नीति न नियम लिएर आएको छ कि सरकारले राजस्व पनि तिर्ने, बिलबाट माल पनि बेच्न नपाउने, तपाईँले 5 टनको छुटपुर्जी बनाउनु भएको छ भनिकन 5 टन चाहिँ बाटो बाटोमा दरपिट गर्ने। या अहिले त के एउटा अलिकता के सहुलियत सरकारले दिएछ कि जुन ठाउँबाट माल सङ्कलन भयो त्यो ठाउँमा 5 टन छ या 7 टन छ गाडीमा, त्यसमा सिल लगाएर गाडीमा पठाउँछ। तर अब जो एक बोरा बेच्ने मान्छेले त्यो कसरी सिल लगाएर आउँछ? जसले 50 किलो नेपालगञ्ज ल्याएर बेच्नु छ भनेकन उसमा कसमा सिल लगाउने हो? त्यसले गर्दा छुटपुर्जी बनाउने हो, सरकारले राजस्व तिर्ने हो। राजस्व नदिएपछि मतलब देश चल्दैन, राजस्व लिने हो, तर जडीबुटीलाई चाहिँ सहुलियत गर्ने हो कि कमसेकम ऊ आफ्नो बिलबाट चाहिँ बेचबिखन गर्न पाउने हो। यो हो।
एउटा किसानले जस्तो भनौँ न, अब जङ्गलमा गएर जडीबुटी टिपेर नेपालगञ्जसम्म चाहिँ पुर्याउँदा के कस्ता व्यवधानहरू झेल्नुपर्छ, यसलाई सुरुदेखि भनिदिनुहोस् त।
यस्तो छ नि, पहिला त धेरै अप्ठ्यारो थियो, अहिले पनि त्यो अप्ठ्यारो छ। जडीबुटी नाम जहाँ लियो मान्छेले, यो हामीले जडीबुटी लोड गरे। तपाईँले एउटा म सानो उदाहरण दिन्छु है, के छ जडीबुटीको एउटा पदम चाल्नु थियो, यो हाम्रो चाहिने पिपरावाको दुखी प्रधान भन्ने त्यो पदम चाल्नु एउटा बाबाले चाहिने मागेको थियो कि मलाई पदम चाल्नु ल्याइदिनु होला, मेरो खुट्टा मर्केछ। उसले त्यो बिचराले हाम्रो राजेश जैन जडीबुटीवाला छन्, राजेश जैन त्यहाँबाट लगभग आधा किलो कि 250 ग्राम पदम चाल्नु लगिराखे त्यो बाबाले दिनको लागि। यहाँबाट शमशेरगञ्ज पुगेछ, के छ झोलामा चेकिन भयो, के छ यो हजुर औषधि हो भनिकन भयो भने छोडे। एउटा साथी बसे त्यो सँगैमा, उसले भने जडीबुटी नै त हो हजुर, यो औषधि जडीबुटी नै। उसले भने अब ल्याउनुहोस् यसको छुटपुर्जी। अब 250 ग्रामको छुटपुर्जी कहाँबाट लिएर आउने? रातभरि त्यो बिचरा थुनिएको छ, अर्को दिन हामीहरू गएर त्यसलाई छोडाएर आएछौँ। त्यो यही हो बाधा अड्चन। बाधा अड्चन के हो? 100 ग्राम 200 ग्राम जसको केही काम लाग्छ त्यो लिन पाउँछ, ठिक छ। 100-200 ग्राम उसले किनेर लाग्छ भने किन बिल भएपछि छोडे भइहाल्यो नि। जसरी मैले सयौँ गाडी मेरो आउँछ माल, सुदूरपश्चिमबाट आउँछ, मध्यपश्चिमबाट माल मेरो आउँछ, छुटपुर्जी भएर आउँछ। अब अहिले कसैले काठमाडौँतिर मलाई 2 बोरा तिमुर पठाइदिनुहोस् भन्छ भनेकन म पठाउन सक्दैन। यो सानो सानो उद्योग यसैको लागि फस्टाइराखेको छैन। किन कसैले 50 किलो पिप्ला माग्यो होला, कसैले 20 किलो आम्ला माग्यो होला, त्यो हामी पठाउनै सकिराखेको छैनौँ। कसरी पठाउने? 20 किलो छुटपुर्जी बनाउँदाखेरिमा त्यही प्रोसेस हो, पुरै प्रोसेस हो। 50 किलो बनाउँदाखेरिमा त्यही हो, एक गाडी बनाउँदाखेरिमा त्यही हो, 2 क्विन्टल बनाउनाले त्यही हो।
भनेपछि नीति चाहिँ तपाईँको साना किसानहरूलाई जसले 2 किलो 4 किलो टिपेर चाहिँ बेच्न ल्याउँछ ती किसानहरूलाई नीति असाध्यै कडा कानुन लाग्छ र जसले ट्रक भरेर ल्याउँछ उसलाई चाहिँ सिल लगाइन्छ र उसलाई चाहिँ त्यो कानुन छुँदैन।
अब कुरा यस, मैले भन्न खोजेको के, किसानले पनि ल्याउन सकोस् यहाँसम्म मार्केटसम्म बेचबिखन गर्न सकोस्, किसानले पनि ल्याउन सकोस्, उसको 100 किलो उसको भएछ भने किन 100 किलो पनि ल्याउन सकोस्, तर उसँग पाना नम्बर हुनैपर्छ।
त्यो भन्न खोज्नु भयो यहाँले?
पाना नम्बर नभएर चाहिँ व्यापार गर्न सकिन्न। सरकारले त राजस्व तिर्नै पर्छ। मैले अहिले पनि भनिराखेको छु, जसले एक गाडी पुरै ल्याउँछ त्यसले अब उहाँको स्थानीय व्यापारीले के गर्छन्, किसानहरूसित माल किनेर एक ठाउँमा जम्मा गर्छन् अनि त्यसपछि चाहिने उसले चाहिने बजारतिर लिएर आउँछ,
भन्न खोजेको चाहिँ कस्तो भने जस्तो किसानहरूले त्यहीँकै स्थानीय व्यापारीलाई बेच्छन्, उनी सिधै यहाँ तपाईँ कहाँ आउन सक्दैनन्, अनि ती बिचका व्यापारीले आफ्नो मन खुसीको रेट लगाउँछन् अथवा रेट चाहिँ निश्चित हुन्छ, के हुन्छ?
बेच्छन्। बाध्यता छ उनले, सक्दैन, बाध्यता छ उनले। रेट हेर्नुहोस्, अहिले निश्चित छ रेट त हामी हप्तावारी चाहिने बाकायदा दिइराखेको छु सबले, सब ठाउँमा रेडियोमा पनि जान्छ, एफएममा पनि जान्छ, पत्र पत्रिकामा पनि जान लागेको छ। रेट त हामी जो रेट हुन्छ हप्तामा कुन रेट तलमाथि हुन्छ यसको। जसरी तिमुरको म एउटा कुरा हजुरले के भन्छु, तिमुर 200 250 पहिला त 25-30 रुपियाँ किलो थियो, त्यसपछि 200-250 रुपियाँ किलो भयो। अहिले यो सालमा डिमान्ड आयो, यो गत वर्षमा डिमान्ड आएपछि तिमुर पुग्यो 1200 रुपियाँ केजी। किन तेस्रो मुलुक पनि, दोस्रो मुलुक यो भयो, तेस्रो मुलुकको पनि डिमान्ड आयो, त्यसको आइलको पनि डिमान्ड आयो, त्यसले गर्दा बढ्यो। त्यो बढेपछि त हामी त बढी भाउ दिएछौँ, हामी किसानले पनि बढी भाउ पाएछ। म भन्छु यही रिठा 5 रुपियाँ किलो 10 रुपियाँ किलो रिठा हो, जर्मन जाँदाखेरिमा यही रिठा 80 रुपियाँ किलो बिक्यो। त हामीले त चाहिराखेका छौँ कि जडीबुटीको व्यापार फस्टाओस्, गभर्मेन्टले पनि त्यसमा सहुलियत दियोस्, तर सरकारले कुनै पनि अहिलेसम्म त्यसमा हेरेको छैन। जुन जुन चिज बढी बिक्न लाग्यो त्यसलाई ब्यान्ड गरिदिन्छ, उनले थाहा पनि छैन यो ब्यान्ड गरेर यो हानि छ कि नोक्सानी छ के छ। अहिले हेर्नु जटामासीको बजार हुम्ला जुम्ला डोल्पा यो सब जटामासी हुने ठाउँ हो के। यो नीति भन्दाखेरिमा के हालेछन् त्यही सबै त्यही आरएसभित्र हालिदिएछन्। यस्तो नीति बनाइदिएछन् कि जसको फ्याक्ट्री लागेछ त्यो बिचरा ताला लगाएर बन्द गरेर राखेछ।
अब जटामासी साइटिस हो, म भन्छु साइटिस हो, तर त्यसको आयल त जान्छ। अब त्यो न पेल्न पाइराखेछ, न बेच्न पाइराखेछ, न 1 किलो बाहिर जान लागेछ। 1 वर्ष भइसकेछ अहिले त्यो हामी लागेको लागेछु, तर अहिलेसम्म क्याबिनेटबाट त्यो निर्णय क्याबिनेटले पास गरेछ, क्याबिनेटले भन्छ म गल्ती गरेको छु, तर यो भन्दैन कि चाहिँ यो तुरन्तबाट तुरन्त हुनु पर्यो। मलाई के घाटा छ बाबा, मलाई त घाटा जो मेरो स्टक होला त्यही घाटा होला, 10 वर्षपछि बिकेपछि घाटा त्यही छ, तर किसानले घाटा छ कि छैन? अब सङ्कलन गर्ने समय आइसकेछ, छुटपुर्जी दिइराखेको छैन। यो हो सरकारको नीति। जहिलेसम्म नीति नियम राम्रोसित गर्दैनन् तहिलेसम्म बनाउँदैनन्, तहिलेसम्म यो व्यापार फस्टाउन सक्दैन।
तपाईँ यहाँले अघि नै भन्नुभएको थियो नेपालगञ्जबाट अन्य जिल्लाहरूमा जस्तो भारतमा जान्छ, चाइनामा जान्छ, अन्य अर्कै थर्ड कन्ट्रीमा पनि जान्छ भन्नुभएको थियो। त्यस्तै नेपालका केही जिल्लाहरूमा पनि जान्छ यहाँबाट, होइन?
जान्छ जान्छ जान्छ।
कुन कुन जिल्लामा जान्छ?
यो जसरी तपाईँको वीरगञ्ज भयो जान्छ, तपाईँको कृष्णनगर यसको उद्योग लागेछ त्यहाँ पनि जान्छ, अरू बुटवल पनि जान्छ, तपाईँको काठमाडौँ पनि जान्छ। जुन जुन ठाउँमा यसको चाहिँ उद्योग छ त्यो ठाउँमा चाहिँ जान्छ।
बाँके जिल्ला स्थित वन विभागले यहाँको चाहिँ वन कार्यालयले एउटा पुर्जी बनाउँछ, छाप लगाइदिन्छ र हुम्लाको सिमानासम्म भनेर पुर्जी दिन्छ। अनि यहाँबाट चाहिँ जडीबुटी हवाईजहाजमा भएर चाहिँ हुम्ला जान्छ अथवा डोल्पा जान्छ, कतै जान्छ, त्यहाँबाट फेरि चौनी गाउँमा चाहिँ लोड गरेर फेरि चाइनाको बोर्डरसम्म पुऱ्याइन्छ।
कुरा के छ, अब कोही हुम्लाको व्यापारी छन् त हुम्ला पनि उसले लग्न पाउँछ, कसैको अधिकार छैन त्यो पाउँछ, नपाउने कुरा होइन।
नै पाउने पाउँछ, एकदमै पाउँछ।
तर जसरी म नेपालगञ्ज बसेको छु, म हुम्लाबाट माल ल्याएपछि त नेपालगञ्जसम्म त ल्याउन पायो। अब नेपाल त्यसमा एउटा के हुन्छ, 21 दिन, 31 दिन, 30 दिन, यो एउटा मियाद हुन्छ त्यो पुर्जीमा। त्यो मियादले सबभन्दा बाधा चाहिँ त्यो मियादले गरेको छ। वास्तवमा मियादमा थप्नुपर्ने हो भाइ। मैले सरकारले राजस्व दिएँ, राजस्व तिरिसकेपछि त्यो माल त मेरो भयो नि। मैले माल पनि किनेछु, मालमा पनि मेरो पैसा लागेको छ, सरकारले राजस्व पनि दिएछु, त्यो पुर्जी बनाएर ल्याएको पनि छु। त्यो मैले 10 किलोको कुनै याचै गुम्बाको मैले 10 किलोको ल पुर्जी बनाएर ल्याएँ, 10 किलोको मैले राजस्व तिरेर ल्याएँ। तपाईँले 1 किलो माग्नुहुन्छ त मैले बेच्न नपाउने? 1 किलो त तपाईँले दिनु पऱ्यो। मैले कसैले आधा किलो माग्छ भनिकन त उसले त बेच्न दिनु पऱ्यो नि। यो सबै हो कुरा।
मैले यहाँनिर जोडिरहेको छु, जस्तो हामी हुम्लाबाट हिँडेर मानसरोवर जाँदाखेरि हामी 6 दिनसम्म हिँड्यौँ।
हजुर हुन्छ, हजुर।
बाटैभरि हामीले यहाँबाट हुम्लाबाट चौरी गाईमा अथवा खच्चडमा अनि घोडामा चाहिँ लादेर धेरै क्वान्टिटीमा जडीबुटी हिल्सासम्म गएको चाहिँ भेटायौँ। बाटोमा एक ठाउँ मात्रै चेकपोस्ट छ यारीमा, चेकपोस्ट पनि छैन भनौँ न, अब सामान्य एउटा चेकपोस्ट हो, त्यहाँ पनि अब 5-6 जना प्रहरी मात्रै छन्, उनको पनि के लाग्ने हो र पुर्जी भएपछि गइहाल्छ। अनि कसको भन्दा चाहिँ ठेकेदारको भन्छन्, उनलाई नाम पनि थाहा छैन, केही पनि थाहा छैन, उनी भरिया मात्रै हुन्। त्यहाँ गएर त्यो सिधै नकराइकन आँखा चिम्म गरेर चाहिँ तपाईँको बोर्डर पारी जान्छ। त्यो कुरामा कतिको हेक्का छ यहाँलाई?
हेर्नुहोस्, त्यति टाढो कुरा त म गएको छैन त्यहाँ, तर मैले पनि सुनेकै छु त्यहाँ बार्डरमा जो चाइनाको बार्डर छ, हाम्रो नेपाल र चाइनाको बार्डर छ, त्यो ठाउँमा बार्डरमा हुने जडीबुटी अगर तिनले चाइनामा लगेर फाइदा छ भनिकन चाइनातिर पठाउँछन् तिनीहरू। अब कुन हिसाबले पठाउँछन् यो मलाई थाहा होइन, त्यो त सरकारले थाहा पाउनुपर्ने हो। अब उनले उता फाइदा छैन भनिकन त्यो मालभरि तपाईँको बाँकेमा आउँछ, यो नेपालगञ्जमा आइपुग्छ त्यो माल।
भनेपछि जतापट्टि बढी फाइदा छ उता उता उतापट्टि जान्छ।
व्यापारीले त जताबाट, व्यापारीले त जता फाइदा हुन्छ त्यहाँ माल त बेच्छ बेच्छ नि। मलाई आज नेपालगञ्जले 100 रुपियाँ केजी दिइराखेछ, अब तपाईँ म कृष्णनगर बढ्ने पठाउँछु भनिकन कसैले 150 रुपियाँ दिइराखेछ, त मैले यहाँबाट माल त त्यहाँ पठाउनु पर्यो। व्यापारीले त दुई पैसा नाफाको लागि काम गर्छ नि। पहाडबाट किसानसित किनेर ल्याएपछि किसानले त मूल्य कहिले पनि घाटा पाए, उनले अब घाटा छैन, पहिलाको जमानामा घाटा थियो। अहिले किसानले डाइरेक्ट दिल्ली फोन गर्छन्, हजुर आज फलाना चिज के रेट छ, त्यहाँ सोधेर बल्ल चाहिँ हामीले माल दिन्छन्। त हामी पनि ढुवानी जुन हुन्छन्, राजस्वको खर्च जुन हुन्छ, जसरी जति राजस्व लाग्छ त्यो सब खर्च, जडीबुटी के छ एउटा सुक्ने चिज पनि हो, बोरामा 2-4 किलो सुकिहाल्छ, त्यो सबै जोडेर 2-4 रुपियाँ आफू पनि नाफा राखेर माल चाहिँ व्यापारीहरूले किनेर जुन ठाउँमा बढी 2-4 पैसा पाउँछन् त्यो ठाउँमा लगेर जान्छ।
यो जडीबुटीको सबभन्दा ठुलो बजार चाहिँ कहाँ, कुन देश हो?
सबभन्दा अहिलेको हेरेको हामी अहिलेसम्म यही हो, भारतीय हो, भारतीय हो।
भारत देश। कुन कुन जडीबुटी जान्छ भारतमा?
भारतमा धेरै, अब यहाँबाट लगभग अहिले त तपाईँको 85 प्रकारको जडीबुटी यहाँ जान्छ। जसरी तपाईँको अहिले तिमुर भइगयो, रिठा भइगयो, अमलबेद भइगयो, पदम चाल्नो भइगयो, तपाईँको यो पवन बोक्रा भइगयो, धेरै कुरा मतलब अहिले धेरै आइटम जान्छ। त्यति त अब थाहा छैन, तर मतलब यो 80 प्रकारको जडीबुटी यहाँबाट निकासी हुन्छ।
चाइनामा चाहिँ कस्ता कस्ता जान्छन् लिगल्ली? जस्तो इलिगल त तपाईँको म अपर डोल्पा बस्दाखेरि
इलिगल त म भन्न सक्दैन, लिगल माल
पनि यार्चागुम्बाको बजार नजिकै लाग्दो रहेछ, त्यहाँबाट चाहिँ तपाईँको कुनै राज्यको बस्ती छैन त्यहाँ, नेपालको पनि छैन, चाइनाको पनि छैन। चाइनाबाट व्यापारी आउँछन्, लिएर जान्छन्, त्यहाँ न राशि तिर्नु पऱ्यो न केही गर्नु पऱ्यो, केही पनि गर्नु पर्दैन। अप्पर डोल्पामा जहाँ सिए मेला लाग्छ, 12 वर्षपछि लाग्छ त्यहाँ, त्यस्ता ठाउँहरू पनि रहेछन् नेपालमा। र अन्य भनौँ न राज्यको पहुँच भएका ठाउँबाट जस्तै नेपालबाट चाहिँ तपाईँको चाइनामा कस्ता खालका जडीबुटी जान्छ?
सुन्नुहोस्, उहाँ याचा गुमा एउटा भइगयो, तपाईँको अहिले तिमुर पनि गएको छ, तिमुरको आयल पनि गएको छ। अनि जो डिमान्ड हुन्छ एउटा अहिले यो आइराखेको छ तपाईँको के भन्छन् खेरौला भन्ने भन्छन्, महामैदा, यो पनि गइराखेको छ। तर जुन हिसाबले जानुपर्ने, जुन हिसाबले यहाँ के छ, यसले चाहिँ नै कुनै पनि माल गएपछि जुन हिसाबले भारत जान्छ त्यो हिसाबले त्यहाँ जान पाउँदैन। यहाँ त सबै चाहिँ नै केयर मरेर गरेर एकदम एक नम्बरको क्वालिटी बनाएर जान्छ। धुलो मुलो पनि नहोस्, एकदम सफा होस्, साफ सुथरा। अब तेस्रो मुलुक गएपछि साफ सुथरा जान्छ हेर्नु, दोस्रो मुलुक गए भारततिर गएपछि धुलो पनि चलिहाल्छ त्यहाँ। त्यहाँ कुनै चाहिँ त्यति उ छैन। जुन हिसाबले जुन कन्डिसनमा माल तपाईँले पठाउने हो त्यो कन्डिसनमा रेट पनि पाउने हो। अब यता रेट बढी हुन्छ त्यो कन्डिसन पनि उसको राम्रो हुन्छ एकदम।
यो किसानहरूले पेमेन्टको कुरा के छ? के समयमै पाउँछन् कि उही उखु किसानका जस्तै तपाईँको वर्षौँसम्म चाहिँ नपाउने हुन्छ? के छ किसानहरू?
किन किसानहरूले त पेमेन्ट समयमा पाउँछन्। यत्रो टाढाबाट मान्छे आएपछि किसानहरू अब डडेलधुराबाट आएको छ या तपाईँको बझाङबाट मान्छे आएछन्, तिनले 10 दिन बसाएपछि उनले त 10 दिनको त उनको त्यही सबै होटलैमा गइहाल्छ। अब त अहिले के छ, छुटपुर्जी बनाएर ल्याउनु, त्यो सबभन्दा पहिला के हुन्छ, पहिला नगद दिन्थ्यो, आजभोलि नगद दिने चलन छैन। अब त कुन नामबाट छुटपुर्जी आएछ त्यही नामबाट हामी ब्याङ्कमा पैसा हालिदिन्छौँ। उनले नगद उनको जो काम छ लाख 2 लाख 2-4 लाख रुपियाँ त्यो लियो, बाँकी सब ब्याङ्क थ्रु काम हुन्छ, ब्याङ्क थ्रु काम हुन्छ।
ब्याङ्क थ्रु काम हुन्छ। भनेपछि अब जडीबुटीको चाहिँ सम्भावना तपाईँले सुरुमै भन्नुभयो खेती हुनुपर्छ भनेर भन्नुभएको छ। कस्तो कस्तो खेती हुनु पर्यो? जस्तो अब यार्सागुम्बाको खेती गर्न सकिन्छ?
सकिन्छ। जुन ठाउँमा छ, जुन ठाउँमा यासागुमा हुन्छ त्यो ठाउँमा खेती पनि हुन सक्छ, किन त्यो सिजनैमा हुने गर्ने हो। अब जुन बेला त्यो, अब त्यो त मलाई थाहा छैन कुन हिसाबले त्यो जन्मिन्छ, कुन हिसाबले खतम हुन्छ, तर वास्तविकमा खेतीमा अहिले त्यसमा समय लाग्छ। अब यो त मैले गर्न भन्न सक्दैन, त्यसको जो विज्ञहरू हुन्छ तिनीहरूले भन्न सक्छन् खेती हुन सक्छन् कि हुन सक्दैन। तर एउटा कुरा म भन्छु, कुनै चिज जस्तै हुम्लामा तपाईँको गुच्छी च्याउ हुन्छ, त्यो गुच्छी च्याउ पहाडैमा हुन्छ, बरफ जहाँ पर्छ त्यहीँ हुन्छ, हिउँ जहाँ पर्छ त्यहीँ हुन्छ। अब त्यसको खेतीको लागि विज्ञले भन्न सक्छन् कि यो बेला खेती गरेपछि यो हाम्रो आउँछ। अरू कुरा जस्तै जटामासी भयो, जटामासी जङ्गलमा हुन्छ, पहाडैमा हुन्छ, त्यो खेती गर्न सकिन्छ। तपाईँको सुगन्धवालाको खेती गर्न सकिन्छ। धेरै यस्तो जडीबुटी हो कि उनको बारी जङ्गलमा, हाम्रो छेउमा जङ्गलमा हुन सक्छ त कि आज यो नेपालगञ्जमा कम्तीमा हुन सक्छ त नेपालगञ्जमा पनि त हुन सक्छ।
यार्सागुम्बा अहिले कति बिक्री भइरहेको छ
हेर्नुहोस्, याचा गुम्बाको कुनै रेट हुँदैन। याचा अहिले लगभग तपाईँको हेर्नु 10 लाखदेखि 20 लाख रुपियाँसम्मको अहिले रेट छ।
अहिले वर्तमान कति कति बिक्री
यसमा पनि यसमा क्वालिटी पनि छ, धेरै धेरै किसिमको क्वालिटी छ।
बिक्री रेट
अलिकता बिग्रिएपछि बिग्दै बिग्दैन, किरा लागेपछि बिग्दै बिग्दैन, खतम भएर जान्छ। और जो अलिकता राम्रो छ यसमा 3-4 थरीको क्वालिटी हुन्छ। कालो हुन्छ त्यो आफ्नो रेट जान्छ, प्यालो हुन्छ त राम्रो रेट जान्छ। यसमा के हुन्छ, 1 केजीमा कति जाने हो, कति पिस जाने, पिसको हिसाबले चाहिँ जति जो राम्रो खाल 2000 हुनुपर्छ, 2000 हुनुपर्छ।
कति कति पिस चढ्ने हुन्छ? राम्रो राम्रो खालको कतिवटा? 2000 हजार हुन्छ। कालो चाहिँ 2500
कालो त 2500 होइन, अब कालो त कुन कालो भयो, त्यो मोटोमा पनि त कालो हुन सक्छ।
जस्तो होइन, जस्तो सबभन्दा राम्रो चाहिँ तपाईँको डोल्पाको भनिन्छ होइन, डोल्पाको भनिन्छ।
सबभन्दा राम्रो डोल्पाको
त्यसपछि पछिका चाहिँ बझाङका इन्डियातिर पनि आउँछन्, जुम्लाबाट पनि आउँछ, तिनीहरू कति 2500 चढ्छ एक किलोमा?
बझाङका जुम्लाबाट पनि आउँछ, आउँछ आउँछ ल चल्ने 65 चल्छ, सानो 65 चल्छ, 45 चल्छ, 40 चल्छ।
सानो 6500।
यो हिसाबले चाहिँ त्यसको रेट हुन्छ, माल हेरेर रेट हुन्छ।
भनेपछि सबभन्दा राम्रो चाहिँ तपाईँको 2000 चढ्छ।
सबभन्दा एक नम्बरमा 2000 हो।
अब भनेपछि यति महँगो छ, 20 लाख रुपियाँ किलो तपाईँहरूले बेच्नुहुन्छ होइन। अब उहाँ त्यहाँ लगेर कति के बनाउने उसले त्यो त अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन, त्यसको के भन्छ भनेर भन्दाखेरि अनेक थरीका नाम दिन्छन्। यो सञ्जीवनी बुटीदेखि लिएर होइन, अब के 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 भन्छ। र यो खेती हुने भए त चाइनाले चाहिँ खेती गर्दो नि।
अब चाइनामा हुन सक्छ कि हुन सक्दैन यो थाहा छैन। चाइनाबाट मैले एकपटक अलिकति दुई चारवटा स्याम्पल हेरेको थिएँ, जुन याचागुमा हाम्रो छ यही किसिमले त्यसले डुप्लिकेट माल यहाँ पठाइदिएको छ। अब व्यापारीले कोही ल्यायो होला, मेरो हातमा पऱ्यो कि यो के हो हजुर, मैले हेरेँ, त्यसले हेरेपछि त्यो सेम टु सेम याचागुमै हो, नक्ली नोट जस्तो।
नक्कली नोट जस्तो
अनि पानीमा डुबायो उसले, पानीमा एकछिन राखिसकेपछि मैले निकालेपछि त्यो एकदम बिल्कुल फैल्यो।
फैलियो,
त्यसले गर्दा चाइनाले त के गर्न, डुप्लिकेटमा त चाइना अगाडि छ नि, डुप्लिकेटमा त चाइना अगाडि छ।
भारतलाई पनि जितिसक्यो।
भारतले पनि बेचिराखेको छ अहिले, कुनै पनि सामान आफ्नो भारतले पनि बेचिराखेको छ। भारतमा हेऱ्यो यो चिजको डिमान्ड छ, उसले बनाएर पठाइदिन्छ। किन टेक्नोलोजीमा त हाम्रो चाइना छँदैछ। त्यसले गर्दा त्यो भन्न सकिन्न। मैले जुन पनि कुरा गरेको छु यो गरेको छु। अर्को कुरामा यो नीति नियम अलिकता सरकारले सहजीकरण गर्नै पर्छ खेतीको।
त्यसमा आउला।
ल
अनि भनौँ न, तपाईँले भन्नुभयो यो 20 लाख रुपियाँ किलो अहिलेको चाहिँ वर्तमान रेट छ भन्नुभयो। यो अहिलेसम्म तपाईँ काम गरिरहँदा, यत्रो वर्ष काम गरिरहँदा सबभन्दा महँगो भनेको चाहिँ कतिसम्म गयो बिक्री हुँदाखेरि कुनै वर्ष?
लगभग कुनै वर्ष यो 27सम्म गएछ, 2020 जाने 27 लाख रुपियाँसम्म गएछ,
27 लाखसम्म, 27 लाखसम्म चाहिँ बढीभन्दा बढी बिक्री भयो।
बढीभन्दा बढी।
यो खरिद चाहिँ जस्तो किसानबाट खरिद चाहिँ कसरी हुन्छ नि, पिसको हिसाबले हुन्छ अथवा किलोको हिसाबले हुन्छ, के हुन्छ?
किसानले त पिसको हिसाबले दिन्छन्, जति चढ्छ। अब पिस कति सानोवाला पिस छ कि ठुलोवाला पिस छ, त्यो त व्यापारीले जो मान्छे त्यहाँ किन्छन् उसले हेरेर किन्छ पिसको हिसाबले।
कति कति भन्नाले एक पिसलाई कति पर्छ, कतिदेखि कति रुपियाँ पर्छ
अब 700 पनि पर्छ, 1000 पनि पर्छ, 2000 पनि पर्छ।
भन्नाले सुरुवात 700देखि,
पहाडतिर जुन ठाउँमा सङ्कलन हुन्छ त्यो ठाउँमा पिसको हिसाबले बिक्छ।
हजुर
तल अलिक जसरी डोल्पै हो, तपाईँको जुफाल आइसक्यो या दुनै आइसक्यो माल, त्यहाँ किलोको हिसाबले बिक्छ, केजीको हिसाबले बिक्छ।
700देखि कति 2000सम्म एक पिसलाई सम्म।
माल मोटो मसिनो पातलो कस्तो छ त्यो हिसाबले।
पछि यो खरिद गरेर लानेहरूलाई चाहिँ तपाईँहरूले सोध्नुहुन्छ होला नि, यो जडीबुटी केमा काम लाग्छ, जस्तो यार्सागुमा केमा काम लाग्छ, अथवा भनौँ न यो टिमुरको तेल केमा काम लाग्छ, जटामसीको चाहिँ तेल केमा काम लाग्छ भनेर सोध्नुहुन्न तपाईँहरू?
सोध्नाले त सोध्छु। अब तिनीहरू अब जसरी तिमुरको तेल छ धेरै औषधिमा प्रयोग भइरहेको छ, जटामासी पनि धेरै चिजमा प्रयोग भइरहेको छ, यो कुरा उनीहरूबाट आउँछ।
भने ठ्याक्कै यही चिज हो भन्ने चाहिँ थाहा छैन।
यो थाहा छैन, अब बनाउने मान्छेले थाहा होला नि।
दर्शकवृन्द, कार्यक्रम अर्थविशेष जारी नै छ। एकैछिनको विश्रामपछि पुनः जोडिनेछौँ, हामीसँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ दर्शकवृन्द, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
याकुबजी, अब यहाँले चाहिँ जडीबुटीका कुरा गर्नुभयो। अब यत्रो उद्गम स्थल यो ठाउँ भनौँ न, अब जडीबुटी निकै पाइने ठाउँ हो यो क्षेत्रमा। प्रदेश नम्बर 5 र 6 का अधिकांश हिमाली जिल्ला, पहाडी जिल्लामा पाइन्छ र 7 नम्बरका पनि हिमाली पहाडी जिल्लाहरूबाट आउँछ यो ठाउँमा। भनेपछि यो केन्द्रीय कार्यालय पनि यहाँ छ, समिति पनि छ, भनेपछि सबै कुरो व्यवस्थित छ। तर एउटा कुरा व्यवस्थापन गर्न सकिएको छैन नि हामीले। जस्तै जडीबुटी आउँछ, जडीबुटी आएर जस्तो धुलो मुलो इत्यादि हामीले चाहिँ इन्डिया पनि बेच्छौँ अथवा थर्ड कन्ट्री बेच्नु पऱ्यो भने त्यसलाई चाहिँ केही सफा गरेर नै बेच्छौँ भनेर चाहिँ हामीले भनिरहँदा अब यत्रो वर्ष काम गरिसकेपछि यहाँहरूले कम्तीमा त्यो जडीबुटीलाई एक चरणको र मेटेरियलबाट चाहिँ पक्का बनाएर बेच्न सकिँदैन, उद्योगमा चाहिँ राखेर उद्योग सञ्चालन गरेर?
कुरा के यस्तो छ नि, उद्योग त यहाँ धेरै छ, धेरैजनाको उद्योग छ, तर धेरैजनाको उद्योग बन्द पनि छ यो सरकारको नीतिले गर्दा। यहाँ त उद्योग छँदैछ नि, जसरी दुगढको तपाईँको उद्योग छँदैछ, जराले 10 करोड रुपियाँ लगायो, 12 करोड रुपियाँ लगाएर उद्योग खोल्यो, अहिले त्यो बन्द छ। किन बन्द छ? र मेटेरियल नपाएपछि बन्द हुन्छ।
कहिले अब उसले माल किनेर राखेछ, निकासी बन्द भइगएछ, कहिले के अप्ठ्यारो के अप्ठ्यारो, यो कानुनले गर्दा, नियम कानुनले गर्दा यति अप्ठ्यारो छ कि वास्तविकमा मान्छेले रोइराखेको छ। उद्योग लगाएर त पैसा लगायो, उनको ब्याज ब्याङ्कको छुट्टै गइराखेछ। तर अर्को कुरा, सरकारले कुनै फेसिलिटी दिएको छैन उद्योगले। जबकि सरकारले उद्योगले इन्डियामा मैले हेरेको छु, मैले धेरै ठाउँमा भ्रमण गरिसकेको छु। इन्डियामा तपाईँ कुनै पनि उद्योग लगाउनुहोस्, सरकारले त्यसले फेसिलिटी दिन्छ। नेपालमा कुनै उद्योग तपाईँ लगाउनुहोस्, सरकारले कति चाहिने यसको माथि कर लगाउने त्यो हेर्छ। त्यो कुरा यस्तो छ नि, अहिले पनि त्यही मनस्थिति छ। अहिले कर त यति लागिसकेछ कि अब के भन्ने हो तपाईँसित। जो 10% थियो त्यो अहिले 12% पुगिसकेको छ, 15 थियो त 20% कर पुगिसकेको छ। त्यो यस्तोमा उद्योग कहाँबाट फस्टाउँछ? उद्योग जति पनि कर तपाईँ लगाउनुहोस् त्यो मालमा त्यति चाहिने त्यो हामी त्यो कम्पिटिसन गर्ने हो, इन्डियासित कम्पिटिसन गर्ने हो। माल हाम्रो घरमा छ तर इन्डियासित कम्पिटिसन गर्न पाइरहेको छैनौँ। बोरामा पठाएपछि कम्पिटिसन हाम्रो भइहाल्छ। अनि त्यसले सुरक्षित गरेर तेल निकालेर त्यसको अरू पनि केही चिज बोतलमा पठाएपछि त्यो हामीले चाहिँ निकासी छैन। अहिले बोतलमा पठाउने चिज चाहिँ जसले दुगडले धेरै एक्टेक्सको कुरा लायो, मसिन पनि लगायो, हर चिज लगायो, यो कुरिलो सतावर भन्छ नि, सतावरले एक टेक्स गरेर पठाउँ। तपाईँको अरू धेरै सामान, धेरै जडीबुटी यस्तो चाहिँ उसले पनि उसमा तपाईँले धेरै टेस्ट गरायो, ऊ गरायो, सबै गराएर राख्यो, मसिन पनि लगाइदियो। त्यो सरकारले अहिले नीति बनाएको छैन। बोरामा पठाएपछि छुटपुर्जी दिने हो, तपाईँ एक ट्याक्समा बोतलमा पठाउनु, ड्रममा पठाउनु, छुटपुर्जी दिइराखेको छैन, निकासी दिइराखेको छैन। त्यो उद्योग कहाँबाट फर्स्ट आउँछ? यो त सरकारले पनि हेर्नुपर्ने हो नि।
हाम्रो यो बाँके जिल्लामा अथवा यस क्षेत्रमा कतिवटा जडीबुटीका उद्योगहरू छन्?
अहिले लगभग सानो ठुलो मिलाएर 12वटा छन्, 12-13वटा।
12वटा छन्। यसमध्ये बन्द कतिवटा छन्?
हजुर, बन्द धेरै बन्द छ।
बन्द भएका कतिवटा छन्?
सानोवाला त बिचरा त्यस्तै बन्द गरेका छन्, ठुलोवाला अहिले चाहिँ नि 2-3वटा चालु छ। त्यसरी हाम्रो शुक्लाजीको अहिले भर्खरै लगाउनु भएछ, तर बिचरा त्यो परेसानै छ। शुक्लाजीको, हाम्रो रविन्द्रनाथ शुक्लाको पनि अलिअलि कहिले खोल्छ कहिले बन्द गर्छ। अनि त्यस्तै अहिले दुग्गलको टोटली बन्द राखेछन्। अनि तपाईँको जयन्तजीको पनि अलि त्यस्तै अलिक के अब जटामासीको काम भइराखेको थियो, जटामासी त्यस्तै सरकारले रोकेछ, त्यसको अहिले नगइराखेछ, कहीँ पनि गइराखेको छैन। त्यसले गर्दा ऊ पनि बन्दै भनौँ, अलिअलि भएपछि त्यसमा त केही हुन्न। त हामीले त लेबरले, फ्याक्ट्रीवालाले के भन्छ, हामीले लेबरले कहाँबाट तलब दिने, जब हाम्रो मालै के उत्पादन हुँदैन, माल त हामी पाइसकेको छु तर अब उत्पादन गरेर त्यसलाई निकासी गर्न सक्दैनौँ भनिकन त्यो कहाँबाट हामीले चाहिँ त्यो उत्पादन गर्ने? हाम्रो त घाटै घाटा छ, ब्याज घाटै घाटा छ।
भनेपछि अब कच्चा पदार्थ चाहिँ तपाईँको बेच्नलाई सरकारले सजिलो गराइदिने, खुकुलो पारिदिने, अब त्यही चिज त्यसलाई भनौँ न अब पक्का बनाएर एउटा सिसी सिलबन्दी गरेर बेच्छु भन्दा यो नदिने नीति नै नबनाइदिने भनेपछि कम्तीमा त्यो राज्यले उद्योग लगाइसकेपछि त त्यहाँ दुई चार पैसा पनि आम्दानी हुन्थ्यो, केही त्यहाँका चाहिँ मजदुरहरूले पनि काम पाउँथे र अर्थनीति पनि अलिकति बलियो हुन्थ्यो। यो कुरा तपाईँहरूले सरकारलाई भन्नुहुन्न?
सरकारले एकपटक मेरो विचारमा एकपटक दुईपटकको कुरा होइन, जहिलेदेखि नेपाल जडीबुटी व्यवसायी सङ्घ स्थापना भएको छ 2055 सालमा, तहिलेदेखि चाहिँ नि हामी हर कुरा भनिराखेको छौँ, हर कुरा जानकारी दिइराखेको छु, हर कुरा डेलिकेसन गरिराखेको छु, मिटिङ पनि भइराखेको छ। तर अब गर्ने हाम्रो हातमा त्यो कुरा छैन, त्यो त सरकारको हातमा छ। नीति कसरी, यो त पञ्चायतकालको नीति हो, नीति नियम हो, त्यो पञ्चायतकालको नीति नियम अहिले हाम्रो माथि लादिएको छ। वास्तविकमा नयाँ यहाँ सरकार, प्रदेश सरकार भइसक्यो, केन्द्रीय सरकार भइसक्यो, त्यस्तै हो अहिले प्रदेश सरकार भइसकेछ। अब केन्द्रले माथिबाट केही उयो गरिराखेको छैन त हामीले के, हामी त एउटा संसद भएर चाहिँ एउटा प्रदेश सभा सदस्य भएर पनि त चुप लागेर बसेको। यो 5 वर्ष हामीले नियम कानुन नै बनाउन लाग्छ। 100 कतिवटा नियम कानुन बनाउने हो, त्यसमा 12-13वटा मात्रै भएछ, 1 वर्ष 1.5 वर्ष त हुन लागेको छ नि। त्यस्तै यो पनि हो, जुन सरकार आयो ल हुन्छ अब यो गरौँला, अर्को सरकार आयो त्यो फेरि फाइल कहाँ गयो कहाँ गयो थाहा छैन। त्यो कमसेकम यो नीति नियम बनाउने सरकारको काम हो। सरकारले यसमा हेरेर वास्तविकमा फ्याक्ट्रीहरू यो उद्योगिकहरू फस्टाएपछि किसान पनि फस्टाउँछ, उद्योगले जति पनि फस्टाएपछि त्यति किसानले पनि फस्टाउने। अहिले जसरी नेपाल जडीबुटी व्यवसाय सङ्घले 6 जिल्लामा खेती गराइराखेको छ, हाम्रो 6 जिल्लामा GIZ को सहयोगमा किसानले जडीबुटी खेती लगाऊ भनिकन मान्दै मान्दै थिएन, तर हामी लागेर एकदम मेहनत गरेर अहिले 6 जिल्लामा हाम्रो खेती भइरहेको छ।
कुन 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 जिल्ला हो?
एउटा प्युठान, दाङ, सुर्खेत, कैलाली, कञ्चनपुर, बाँके, यो 6 जिल्लामा हाम्रो खेती भइरहेको छ।
के के जडीबुटीको खेती हुन्छ?
यसमा मेन्थाको पनि छ, क्यामोमाइलको पनि छ, तपाईँको अमलाको पनि छ, चिउरीको पनि छ, तिमुरको पनि छ। मतलब यही लगभग 6-7 वटा आइटम हामी लिएर फोकस गरेको छौँ कि कमसेकम यो खेती भएपछि अर्को खेती पनि हुन्छ। अहिले हामी बाकायदा नेपाल जडीबुटी व्यवसायी सङ्घले यो खेती गराइराखेको छ।
कतिको उत्साहित छन् किसानहरू खेती गर्नमा?
नै अहिले जुन जुन खेती हामीहरू गराइराखेको छौँ, मालको पनि उनको रुक्दैन, माल पनि जति तयार हुन्छ व्यापारी हामी दिइराखेको छौँ। भाइ किसानले खेती गरिसकेपछि उनको माल बिक्नु पर्यो, त्यो हामीहरू जिम्मा लिएछौँ कि तपाईँको जति पनि खेती गर्ने हो यो माल तपाईँको हामीहरू लाग्छौँ, जो मार्केट रेट होला।
यसमा यो खेती गर्दाखेरि स्थानीय जातको हुन्छ कि यो चाहिँ विकसित जातको अथवा हाइब्रिड हुन्छ?
नै सब नै सब स्थानीय जातको हुन्छ खेती। हामी हाइब्रिड खेती गराइराखेको छैनौँ, टोटल चाहिँ नै स्थानीय।
गराउनु भएको छैन।
हामी नर्सरी पनि गराइराखेका छौँ। जस्तै अहिले शमशेरगञ्जमा हामी नर्सरी दिएछौँ, शमशेरगञ्जमा पनि नर्सरी ठुलो मात्रामा दिएको छ, यो सबै गराइराखेको छ।
भनेपछि अब यता उद्योगतिर लागौँ हामी। यो उद्योग चाहिँ केही उद्योगहरू बन्द पनि भन्नुभयो यहाँले, अब केही उद्योग खुल्दैछन् पनि भन्नुभयो। के हुन्छ त यस्तै गरी चाहिँ तपाईँको पञ्चायतकालको चाहिँ कानुन लगाउने र तपाईँहरूको कुरा नसुन्ने भयो भने त तपाईँहरूको लगानी त खेर जान्छ नि।
त्यो खेर त गइराखेको छ। अहिले के गर्ने, अब उद्योग लगाइसके, अब लगाइसकेपछि त्यसले कहाँ बेच्ने हो? आशै आशमा उद्योगीहरू बसेको छन्। अब सरकारले त्यो हेर्नु पर्यो। उद्योगीहरू त आशै आशमा बसेछन् कि आज होला।
तपाईँ आफै पनि प्रदेश सरकारको सांसद पनि हो,
हजुर
प्रदेश सरकारमा चाहिँ यस्ता कुरा उठ्छन्,
उठिसक्यो, मैले आफै हाउसमा बोलिसकेँ।
के भन्छ,
नीति नियम हुनु पर्यो, यो पुरानो खोक्लो नीति नियम यो पञ्चायतकालको हटाउनु पर्यो, अब नयाँ नीति ल्याउनु पर्यो, किसानले कहाँबाट खेती गराउनु पर्यो, यो उद्योग फस्टाउनु पर्यो। यो मैले आफै कुरा उठाइसकेँ, हाउसैमा कुरा उठाइसकेँ।
के भन्छन्, के जवाफ आउँछ?
हुन्छ गरौँला, हुन्छ, अब व्यवस्था हुँदैछ। त्यो व्यवस्था के हुँदैछ? व्यवस्था त अहिले 1.5 वर्षमा त केही पनि भएको छैन। अहिले महँगाई झन् बढ्दै गइराखेछ, कर बढ्दै गइराखेछ, कहाँबाट व्यवस्था हुन्छ?
अनि उद्योगले बन्द उद्योगले कर तिर्न पनि पर्ने, त्यसपछि गएर ब्याज तिर्न पनि पर्ने, भनेपछि यो कसरी फस्टाउला त अर्थनीति?
यो फस्टाउँदैन, यो डुब्छन्। यो जो उद्योगीहरू छन् मेरो विचारमा यो डुब्छन्। इल्जाम अहिले दसौँ करोड रुपियाँ लगाएर चाहिँ जसरी तपाईँको ज्ञान हर्बलले चाहिँ उद्योग लगायो बहुत उत्साहको साथमा कि हामी व्यापार गरौँला, हामी यसले तेस्रो मुलुक पठाउँला, चौथो मुलुक पठाउँला, त्यसले एकदम राम्रो किसिमले लगिराखेको थियो। अचानकै उसले चाहिँ नि अब त्यस्तै भयो, कहिले फलाना चिज मिलिराखेको छ, मिलेछ त्यसले त्यो निकासी भइराखेको छ। वास्तविकमा मेरो उद्योगमा कुनै चिज तयार भएको छ त्यो सहजीकरणबाट त्यो माल बेच्न दिनुपर्छ सरकारले। सहजीकरणबाट चाहिँ नि पाना नम्बरबाट चाहिँ उसले दिनुपर्छ बेच्न, सहजीकरणबाट चाहिँ उसले अमेरिका पठाउन दिनुपर्छ। ठिक छ, चेक गरोस्, गलत छ भनिकन त्यो क्वारेन्टाइन छ, दुनियाँभरि चेक गर्ने चाहिने मसिनहरू छन्, दुनियाँभरि हर धेरै कुरा छ, चेक गरेर पठा दिनु त पऱ्यो। मतलब एउटा इमान्दारीपूर्वक त हामीले व्यापार गर्न दिनु पऱ्यो। जसरी इन्डियाबाट कुनै सामान मगाएपछि त्यो कहीँ इन्डियाले त बार्डरले त रोकेको छैन नि, त्यसले चेक गरेर पठाउँछ, बराबर आइराखेको छ। हामीले चाहिँ आफ्नै माल बेच्न पाइराखेको छैन, यो चाहिँ ब्रह्मको कुरा हो।
एक नम्बर बाटोबाट चाहिँ बेच्न नपाउने भन्नुभयो यहाँले।
हजुर,
भनेपछि आफै सरकारले चाहिँ त्यस्ता खालका नीति बनाए जो नीतिले गर्दाखेरि तपाईँहरू चाहिँ अर्को बाटो अप्नाउन बाध्य हुनुभयो, त्यही हो।
अर्को बाटो त कुनै अपनाएको छैन मान्छेले, आफ्नै बाटो के अपनाएछ, चुप लागेर बसेको छ। आश छ उनलाई, आज नै भोलि होला। अब जसरी हामीहरू माग गरिराखेका छौँ, काठमाडौँ डेलिगेसन, फलाना ठाउँ डेलिगेसन, धमाका ठाउँ डेलिगेसन जाने कुन यसको निकाय छ त्यहाँ जाँदै गरिराखेका छौँ। तिनीहरू एउटा आश राखेको छन्, व्यापारीले एउटा आश राखेको छ, हो अब उहाँबाट त हुन्छ हुन्छ गरौँला, हामी गर्छौँ, तर अहिलेसम्म भएको छैन।
कहिलेसम्म होला त?
अब के भनिदिउँ, अब सरकारमा जो बसेको छन् त्यहाँ नियम कानुन जो बनाइराखेका छन् उनको माथि छ नि।
नेपालगञ्जमा आउने बाहिरबाट आउने पाहुनाहरूले पनि नेपालगञ्जमा असाध्यै जडीबुटी आउने ठाउँ हो, यहाँ चाहिँ केही न केही उद्योगहरू लगाउनुपर्छ भनेर भारतका चर्चित योग गुरु रामदेव बाबा पनि 4 दिन नेपालगञ्जमा बस्दाखेरि मसँग सँगै थिए। उनले मलाई मात्रै इन्टरभ्यू दिँदाखेरि भनेका हुन्। उनले चाहिँ यहाँ दुई तिनवटा चाहिँ उद्योग चाहिँ खोल्न पर्ने, एउटाले मात्रै पुग्दैन, दुई तिनवटा चाहिँ उद्योग खोल्नुपर्छ र ती माल प्रशोधन गरेर मैले नै किन्छु भनेर उनले वचन पनि दिएका हुन्। त्यो कुरा केही अगाडि बढ्यो?
बढेको छैन।
तपाईँलाई कतिको जानकारी छ त्यो विषयमा?
मलाई अलिअलि जानकारी छ, यो कुरा धेरै अगाडि बढेको छैन, अहिलेसम्म केही भएको छैन, मैले केही सुनेको छैन अहिले। उनले वचन त गरे, म गर्छु। वास्तविकमा नेपालमा एउटा हबको रूपमा चाहिँ नै यो बाँके जिल्ला पनि हो, यसले हेरिराखेको छ, तर अहिले मेरो विचारमा त्यो अगाडि बढेको छैन। जसले बढेछ उसले माल पाइराखेको छैन, जसले माल पाइसक्यो त्यसले बाहिर निकाल्न पाइराखेको छैन। त बाबाले पनि त्यो थाहा छ, यहाँ आएपछि कहीँ मैले लगाने अब 10 अरब यहाँ लगाइदिएँ, 20 करोड रुपियाँ या 20 अरब मैले यहाँ लगाइदिन्छु, यो मालै मैले पठाउन सकिनँ भनिकन यताउता पठाउन सकेन त के फाइदा लगाएर भन्नाले त भनेछन्। धेरै इन्डियन पार्टी छन्, बाबा होइन, धेरै इन्डियन पार्टी खोजिराखेका छन् कि हामी बसौँ, दुई चार पैसा हामी कमाउँ, दुई चार पैसा सरकारले फाइदा पनि होस्। तर आहा त्यस्तो नीति यसको मैले भने नि यसले नीति राम्रो बनाउनु पर्यो। जसरी तपाईँले भारतमा मैले हेरेको कुरा के, कुनै चिज उद्योग खोल्नुहोस् त सरकारले के भन्छ, उसले सहुलियत दिन्छ। अगर 5% ब्याज छ भने किन उसले 1.5%मा झार्छ। यहाँ के छ, 5% ब्याज छ त्यसले 10%मा ल्याउँछ। अगर ट्याक्स उसको 10% छ त उसले 15%मा लिएर आउँछ। यो यही हो नेपालको वास्तविकमा, यही हो चलन, यो नीति नियम यही हो। यो नीति नियम जहिलेसम्म राम्रोसित भन्दैन तहिलेसम्म फस्टाउन सक्दैन। हाम्रो नेपाल, मैले त्यो इन्डोनेसिया पनि गएको, धेरै पहाड घुमेको मान्छे हो, त्यो यसैको सन्दर्भमा म गएको छु। त्यो हर कुरा इन्डियामा पाउँदैन, हर कुरा विदेशमा पाउँदैन, जो नेपालको प्रकृति छ तपाईँको यहाँ पाउँछ।
त्यही त, यति राम्रो प्रकृतिका धनी हामी होइन, यस्तो बहुमूल्य जडीबुटीहरूका चाहिँ धनी हामी, तर एक कुराले भन्ने हो भने त हामीले आलु प्याजकै भाउ बेचिरहेछौँ हो।
हामी छौँ, हामी बेचिराखेका छौँ। किनभने मैले भने नि, अब तपाईँले माल तपाईँले आफै किनेर ल्याउनु भएछ, अब यहाँ कोही फ्याक्ट्रीवाला लिन तयार छैन, लिएर के गर्ने हो? कति पैसा हाम्रो गोजामा छ त मैले लिएँ, कति ब्याङ्कबाट ऋण ल्याएर लिने हो, त्यो बाहिरै जान्न त किनेर के फाइदा छ? कुनै कुनै जडीबुटीको
भनेपछि यहाँबाट उत्पादन भएको कच्चा पदार्थ ल्याएर त्यसलाई चाहिँ नि प्रशोधित गरेर चाहिँ तयार पारेको सामान बाहिर बेच्ने नीति छैन।
छैन, अहिले नीति नियम बनेको छैन, नीति बनेको छैन।
अखिलेश यादवसँग डेलिगेसन जाँदाखेरि सायद तपाईँ पनि हुनुहुन्थ्यो, अनि उनले पनि भनेका थिए नेपालगञ्जमा बागेश्वरी मन्दिरको दर्शन गर्न गइरहेको छु म, जडीबुटी निकै त्यहाँ चाहिँ आउँछ, मलाई त्यो कुरा थाहा छ, त्यहाँ उद्योग खोल्नुपर्छ भनेर उनले हाम्रै सञ्चार माध्यम मार्फत उनले सार्वजनिक गरेका थिए।
सही हो,
तर उनले एउटा कुरा अर्को पनि भनेका थिए, नेपालीहरूलाई त्यहाँबाट आउन, त्यहाँ हाम्रा चाहिँ यहाँबाट माल पठाउन र त्यहाँबाट हिँड्नलाई अप्ठ्यारो भएको छ, त्यो बाटो रुपैडियासम्मको बाटो 2 वर्षभित्र बनाउँछु मैले, राम्रो बनाइदिन्छु भनेका थिए। बाटो त बन्यो, तर यहाँ उद्योग चाहिँ स्थापना हुन सकेन, किन होला?
बन्यो, यही हो, मैले कारण त्यही हो, कारणै त्यही हो।
त्यही कारण हो।
त्यहाँ खेती गर्न, तपाईँ त्यहाँ खेती गर्नुहोस्, इन्डियामा हुने चिज, हुने जडीबुटीको खेती गर्नुहोस्, सरकारले धेरै सहुलियत तपाईँले दिन्छ। हामीले चाहिँ यहाँ किसानले कुनै गरोस्, सरकारले कुनै सहुलियत छैन। सरकारले सहुलियतै दिने होइन, सरकारले यति बाधा अडचन गरिदिएछ बिचरा कि सिधै उनले थानामा पुग्नुपर्छ, सिधै जेल जानुपर्छ। यो नीति छ यहाँको।
कसरी फस्टाउला त अब अर्थतन्त्र नेपालको त्यसपछि गएर?
अब फस्टाउने केही हो, नीति नियम नै म भन्छु हजुरले, नीति नियम यसको खोक्लो गर्नुपर्छ। नीति जसरी धान, गहुँ, मकैको मान्छेले खेती गर्छ कि गर्दैन, त्यसले चाहिने त्यहाँबाट आफ्नो घरबाट ल्याउनले कुनै रोकठोक छ? छैन, छैन नि। त्यो हिसाबले यसको नीति बनाउनु पर्छ, खेती गराउनै पर्छ, किसानको बिचमा जानै पर्छ। खेती नगरेपछि कुनै चिज फसाउँदैन, खेती गर्नै पर्छ। खेती गरेपछि तर यस्तो बनाइदिनुहोस् कि कमसेकम मान्छेले आफ्नो खेतबाट ल्याएको माल ठाउँसम्म बेच्न पाओस्।
त्यो 2055 सालमा स्थापना भएको तपाईँको यो जडीबुटी व्यवसायी महासङ्घको केन्द्रीय कार्यालय नेपालगञ्जमा अहिले पनि चलिरहेको छ। थुप्रै व्यवसायीहरूले यस सम्बन्धी जडीबुटी सम्बन्धी व्यवसाय पनि गर्नुभएको छ। र तपाईँहरूको आवाज चाहिँ किन बुलन्द हुन सकेन, किन पुग्न सकेन, किन राज्यले सुनेन, कारण के हुन सक्छ?
हेर्नुहोस्, बुलन्द त धेरै कुरामा सुधार भएको छ। जसरी पहिला एउटा चाहिने डेपो यहाँ जाँदाखेरिमा बाहिर एउटा चुटकुल लेखेर हामीले दिनुपर्छ, डेपोभित्र जाँदाखेरिमा हजुर मेरो यो काम छ गरिदिनु पऱ्यो भने त वनपालेले के भन्छ, बस्नुहोस्, अहिले नम्बर आएपछि जाने हो। अहिले त्यो छैन। यो जडीबुटीले धेरै कुरा सिकाएछ। जसरी निकासीमा 10 वर्ष 12 वर्ष हामी इन्डियाबाट मुद्दा लडे, मुद्दा लडेपछि सहजीकरणबाट जडीबुटी गयो। त्यो अवस्था त्यो बेला थिएन। जहाँ गएपछि जडीबुटीवाला आफ्नो पैसा पनि लगाउँछन्, आफै चोर बन्छन्, पैसा पनि लगाउने चोर पनि बन्ने, कसले व्यापार यस्तो गर्ने कहाँबाट फसाउने हो, त्यो छैन अहिले। अहिले जडीबुटीले पनि जसले काम गरिराखेछ, जो व्यापारीले गरिराखेछ, जसले करोडौँ रुपियाँ लगाएर काम गरिराखेछ, उसले करोडौँ रुपियाँ पनि व्यापारमा लगाउने चोर पनि बन्ने हो, त्यो छैन अहिले। त्यो परिस्थिति धेरै बदलिसकेको छ। 55 सालदेखि यो सुधार्दा सुधार्दा यो हो नेपाल देश हाम्रो। नेपालको कानुन भन्थे नि हाम्रो पुर्खाहरू, नेपालको कानुन दैवले जान्नुहोस्, त्यो त्यही छ अहिले। वास्तविकमा नेताहरूले राम्रो सोचबाट आएपछि त यो हाम्रो नेपालमा के छैन, सम्पूर्ण कुरा छ। हामी अटोमेटिक यो नेपाल देश आफ्नो खुट्टामा उभिहाल्छ, अर्काको हात जोड्नु पर्दैन। तर त्यो छैन। अहिले पनि प्रदेश भयो, अहिले पनि यो कुरा मैले 2-3 पटक उठाइसकेको छु। ल यो पैसा छुट्याउँछु, त्यो पैसा छुट्याएछु, यो पैसा छुट्याएछु, त माथिबाट पैसा त आउनु पर्यो। अब माथिबाट पैसा आउँदैन त कहाँबाट हामी लगेर किसानले दिने? ल यसको लागि मैले गरेको छु।
पैसाले भन्दा पनि नीतिले चाहिँ काम गर्छ कि?
नीति नभएपछि त अगाडि कुनै कामै गर्न सकिन्न। नीति त ल्याउनै पर्छ, नीति नियम यसको सही सहजीकरण गर्नै पर्छ। मैले भने नि तपाईँले आफ्नो घरमा कोदो, आफ्नो बारीमा कोदो लगाउनु भएछ, त्यो कोदोले चाहिँ आफ्नो बारीको कोदोको चाहिँ बेच्न त पाउने कि नपाउने, त्यो पनि यहाँ छैन। जडीबुटीको नामबाट अगर जडीबुटी हो भने किन त्यही तपाईँले समातिदिन्छ पुलिसले, प्रहरीले त्यही समात्छ, ल कागज ल्याउने। अब किसानले कागज कहाँबाट ल्याउने? ठिक छ, जङ्गलको छ त्यसको पुर्जी बनाउने हो, जङ्गलबाट ल्याएको चाहिने सङ्कलन लिने हो हर चिज, तर किसानले लगाएको चिज त मजाक बजारसम्म बेच्न दिनुपर्ने हो, त्यो छँदै छैन। यहाँ मान्छे सबभन्दा डराउने त्यसैमा डराइराखेको छ।
भनेपछि नेपालगञ्जलाई एउटा आर्थिक नगरी बनाउने भनेर जुन राजनेताहरूले आश्वासन दिए होइन, यो प्रदेशको राजधानी बनाउने भनेर सुरु सुरुमा चाहिँ आन्दोलन जस्ताहरू पनि भए, त्यसपछि गएर दाङ्ला बनाउने भने के के गरे गरे आखिरीमा राजधानी चाहिँ अस्थायी राजधानी अलि बुटोल छ। नेपालगञ्जलाई जडीबुटीको एउटा हब पनि बनाउने, आर्थिक राजधानी पनि बनाउने भनेर चाहिँ भने, यो कतिको कार्यान्वयन होला जस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा यो कार्यान्वयन जहाँसम्म लाग्छ यो 5 वर्षसम्म हुनै सक्दैन।
त्यसपछि
त्यसपछि अब कसको के सरकार आउँछ, कसको सरकार आउँछ हुन्छ। वास्तविकमा हामीले अगर मेरो चाहिने भावना अगर बुझ्ने हो, अरू जनताको बाँके जिल्लाको भावना बुझ्ने हो भने किन यो 5 नम्बर प्रदेश जहाँ पूर्वाधार छ त्यो बाँके जिल्ला हो। यो नेपालगञ्जमा 5 नम्बर प्रदेश जहाँ हामीले मोटरसाइकल खडा गर्ने ठाउँ छैन, त्यहाँ प्रदेशको राजधानी अस्थायी राखेछन्, त्यहाँ केही पनि छैन। गाडी मैले यहाँबाट लग्दाखेरिमा गाडी लगेर बाटोमा खडा गरेर आउनुपर्छ, त्यो ठाउँमा चाहिँ संसद हाउस चलिराखेको छ, उद्योग वाणिज्य सङ्घको हालमा चलिराखेको छ, ठाउँै छैन। जुन ठाउँमा ठाउँ छ त्यहाँ चाहिँ राजधानी नराख्ने, जुन ठाउँमा ठाउँै छैन त्यहाँ राजधानी राख्ने। यस्तै भए तापनि हामी पुरै यो आन्दोलित हुन्छौँ। हामीले 7 नम्बर प्रदेश चाहियो, ऊ 6 नम्बर प्रदेश चाहियो।
भन्नाले बाँके र बर्दिया,
बाँके बर्दिया दाङ आउँछ भने ठिक, न बाँके बर्दिया हामी लागेर हामी 6 नम्बर प्रदेशमा जान्छौँ। हामी 5 नम्बर प्रदेश त्यहाँ बुटोल गएर के फाइदा भयो? बरु काठमाडौँ जानले ठिक छ, नेपालगञ्जको मान्छेले बाँकीलाई, बर्दियाको मान्छेले काठमाडौँ जानले ठिक छ। यहाँबाट प्लेन त सरासर गइहाल्छ, मान्छेले अचानक केही परेपछि उहाँ जान त सक्छ। बुटवल जाँदाखेरिमा 7 घन्टा लाग्छ अहिले, 7 बाटोघाटो हेरिहाल्नुहोस् त अरू 1 घन्टा अरू त्यसमा थपिहाल्नुहोस्। हामीले वास्तवमा बाध्यता भएर हामीले 6 नम्बरमा जानुपर्छ।
किनभने 6 नम्बर प्रदेशसँग त नाता पनि छ नि तपाईँहरूको होइन?
हाम्रो नाता छँदैछ नि, पुर्खौली नाता हो। 6 नम्बरसित हामीले सबै जोडेछ,
जडीबुटी जोडिएको छ,
जडीबुटी जोडेको छ, व्यापार जोडेको छ, धेरै कुरा जोडेको छ, धेरै कुरा जोडेको छ।
व्यापार जोडिएको छ, अहिले पनि सल्यानी बङ्गला, दैलेखी बङ्गला भनेर छँदैछ होइन।
अहिले छँदैछ। हामी 6 नम्बरमा जान्छौँ, हामी 5 नम्बरको पर यो त राजधानी यहाँ गर्नु पर्यो, यो त हामी 6 नम्बरमा जाने तयारी गर्छौँ।
यो जडीबुटी व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्षको बोली हो कि प्रदेशको एउटा नेतृत्व गर्ने प्रदेशसभा सदस्यको चाहिँ?
ल यो जडीबुटी महासङ्घको अध्यक्षको पनि एउटा बोली हो, यो प्रदेश सभा सदस्यको पनि एउटा बोली हो। या त राजधानी त्यहाँबाट हटाउनुपर्छ, या त यता सार्नुपर्छ कि जनताले। संहिताको मतलब के भयो?
आज संहिता आएछ, संहिताको मतलब के भयो? म भन्छु संहिताको मतलब यो भयो कि जनताले सुविधा पाओस्। जनताको सुविधाको लागि त यो प्रदेश बनेछ। जनताले के फेरि त्यही मर्नेवाला काम गरेपछि के फाइदा संहिता? तर यो सरकारले संहिता चाहिराखेको छैन। संहिता चाहेपछि संहिताको
सङ्घीयता आफ्नो ठाउँमा छ। तपाईँहरूको नाता डोल्पासँग पनि छ, जडीबुटीका व्यापारीहरूसँग पनि छ, हुम्लासँग पनि छ, मुगु जुम्ला कालीकोटसँग पनि छ। र थुप्रै मान्छेहरू नेपालगञ्जका मान्छेहरू जुम्लामा भेटिन्छन्, जुम्लाका मान्छेहरू नेपालमा भेटिन्छन्। त्यस्तो खालको सम्बन्ध छ जो सम्बन्ध कसैले काटेर पनि अकाट्य छ। यहाँ त्यस्ता आन्दोलनहरू नभएका होइनन्। कुनै बेला हिन्दू मुस्लिमका नाममा चाहिँ थुप्रो चाहिँ आन्दोलन भए, बिना अर्थका चाहिँ कर्फ्यू लागे। कुनै बेला देशी पहाडी भनेर भन्नेका पनि त्यस्ता खालका चाहिँ लागे, होइन? र त्यसले ती सबैले चाहिँ त्यो नातालाई फरक पारेन।
पारेन पारेन,
उनीहरू यहाँ आउन छोड्दैनन्, यहाँका मान्छे त्यहाँ जान छोड्दैनन्। भनेपछि बाहिरी तत्त्वहरूले चाहिँ जुन रोल खेले उनीहरू आफू आपसमा फेल खाए हो।
फेल खाए।
तपाईँलाई के लाग्छ?
कुरा के छ, वास्तविकमा हामीले 6 नम्बरमा पहिलादेखि पनि जानु पर्थ्यो, 6 नम्बरमा हुनु पर्थ्यो। हामीले त्यो थाहा थिएन कि यो आधा रुकुम कटिहाल्छ, आधा उता जान्छ, आधा यता आउँछ, यो केही कुरो थाहा थिएन। यो बनाउने जसले चाहिँ यो बनायो यो अलिकता मिस्टेक भयो। राजधानी वास्तवमा ठिक छ बनेको थियो त राजधानी त यस्तो मिलाएर लैजानु, सल्यानले यता काटिदियो, उता सुर्खेतले यता काटिदियो, आधा रुकुमले उता काटिदियो, आधा रुकुमले यता काटिदियो। यो के हो? यो मिलेन,
भएको पनि टुक्राइदियो।
यो मिलेको छैन। त्यहाँ पहाडको मान्छेले उनले नेपालगञ्ज आउनै पर्छ। नेपाल
तपाईँले साबिकको मध्यपश्चिमलाई चाहिँ कायम गर्न खोज्नु भयो,
त्यो ठिक त छ, त्यो राम्रो हो। साबिकको मध्य यो 5 प्रदेश थियो नि, यसको के भन्छन् 5 विकास क्षेत्र थियो नि, वास्तविकमा त्यही बनाइदिएपछि राम्रो हुन्थ्यो।
5 विकास क्षेत्र,
मैले भन्न खोजेको हो कि जो मान्छे जहाँ बसेको थियो आफ्नो एकदम सेटल भइसकेको मान्छे थियो नि।
त्यसमा सेटल भइसक्नु भएको थियो।
अहिले त सेटल कोही पनि भएको छैन। अब यहाँको जनता बुटवल जान्छन् काम गराउन, बुटवलमा बस्ने ठाउँ छैन। त्यो आखिर यो कुरा उठ्छ कि उठ्दैन? हामी आफ्नो क्षेत्र हेर्ने हो कि हेर्ने होइन? जो क्षेत्रले हामीले पठाएको छ त्यहाँ त मैले बोल्ने हो कि बोल्ने होइन? कुरा त्यो हो।
भनेपछि जडीबुटी आउँछ कर्णाली प्रदेशबाट बाँकेमा, बाँकेको नाकाबाट चाहिँ बाहिरिन्छ, जस्तो जहाँ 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 जानुपर्छ, अमेरिका होस् या चाइना होस् या भारत किन्न होस्, होइन?
हजुर, जहाँ जान जाने, चाहे आफ्नै देश होस्,
अनि लगेर चाहिँ सदरमुकाम राजधानी चाहिँ राखिन्छ बुटोल। अनि हामीलाई त कर्णाली प्रदेशै ठिक भयो है।
हामीले कर्णाली प्रदेश ठिक हो, हामीले यही ठिक छ, 6 नम्बर ठिक छ।
यो आवाज चाहिँ बिस्तारै उठिरहेछ नि, अब यो चर्को कहिले हुन्छ?
हुन्छ चर्को, अब जनता जुन दिन चर्को गर्छ चर्को भइहाल्छ। हामी त जनताको माझमा पनि भनिरहेको छौँ।
के पर्खिनु भएको छ त अहिलेसम्म?
अहिले पर्खेछु, अब हेरौँ के हुन्छ। अरू अरूसित पनि कुरा भइरहेको छ, नेताहरूसित पनि बसेर छलफल भइरहेको छ।
होइन, के हुन्छ कि भन्ने पर्खिनु भएको छ क्या यहाँले?
ल के हुन्छ, होस् चाहे नहोस्, हुन्छ भनिकन राम्रो त जनताले फाइदा हुने ठाउँमा हुन्छ राजधानी त ठिक छ, हुँदैन भनिकन त हामी सिधै 6 नम्बरको चाहिँ आवाजै उठाइदिन्छौँ। हामीले त सम्पूर्ण राजधानी मतलब यो जुन छ राजधानी, अब त्यो सुर्खेत बनेछ, हामीले कुनै अप्ठ्यारो छैन, सुर्खेतै रहोस्। तर ऊ यता कर्णालीको मान्छेले पनि त चाहियो बार्डर, उसले बार्डर कहाँ छ बिचरा, कमसेकम उसले पनि बार्डर पाउँछ, यही बार्डर हो उनको जाने आउने।
हामी कार्यक्रमको अन्तमा छौँ। याकबजी, अन्तमा सम्पूर्ण यस क्षेत्रका आम नागरिकहरू, जडीबुटी व्यवसायीहरूलाई र सम्बन्धित निकाय राज्यलाई के भन्न चाहनुहुन्छ यहाँले?
मैले के भन्न चाहन्छु कि अब जसरी तपाईँको जडीबुटीको कुरा तपाईँले राख्नुभयो, मैले यो भन्न चाहन्छु जडीबुटीको नीति नियम राम्रो बनोस्, व्यापारीदेखि किसानसम्मले फाइदा होस्, उद्योगहरू फस्टाओस्, बढीभन्दा बढी चाहिँ हाम्रो नेपाल देश फस्टाओस्, यो 5 नम्बर प्रदेश फस्टाओस् भनिकन मेरो एउटा धारणा यही छ। नियम कानुन राम्रै बनोस्।
हस् त याकबजी, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, तपाईँले चाहिँ नि आज यो कार्यक्रममा माउन्टेन टेलिभिजनले बोलाइदियो अनि बोल्न दिने मौका पाएँ मैले, त्यसको लागि पनि तपाईँले धन्यवाद छ।
यो बिजनेस प्लस टेलिभिजनले।
बिजनेस धन्यवाद।
हस् त दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम अर्थविशेषको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा हामी फरक विषय लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्कार।